हजुर।
नमस्कार।
गैडाकोट उद्योग वाणिज्य सङ्घले नारायणी नदी किनारमा पुस 25बाट माघ 10 गतेसम्म बृहत प्रदर्शनी गर्न खोजिरहेको रहेछ। हजुरलाई अध्यक्ष यस कार्यक्रमको मूल आयोजक समितिको संयोजक पनि हुनुहुन्छ। के छ विशेष आकर्षण, के छ नागरिकहरू चितवनका, नवलपुरका सबैभन्दा धेरै जनताहरू त्यहाँ उपस्थित गराउनका निम्ति आकर्षणका विषयहरू के छन् हजुर?
म दीपक प्रसाद सापकोटा, जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
हजुर।
यसपटक कृषिलाई महत्त्व दिएका छौँ। कृषि र उद्योग व्यापारलाई महत्त्व दिएका छौँ। यस क्षेत्रका उद्योगीहरूको उत्पादन, बिक्री वितरण, प्रदर्शनको कार्यलाई महत्त्व दिएका छौँ। त्यस्तै कृषिका विभिन्न यो जिल्लामा पाइने सुन्तलादेखि सुन्तला, अदुवा लगायतका 65 प्रकारको उत्पादन हुँदो रहेछ हामी कहाँ। त्यसको प्रदर्शनी, बिक्री प्रदर्शनी, बिउ बिजन प्रदर्शनी गर्ने प्रयास गरेका छौँ। त्यस्तै व्यवसायीहरूको अलिकति समय मिलाएर रङ्ग रमाइलोको लागि केही प्रतियोगिताहरू पनि राखेका छौँ। भजन प्रतियोगिता, यस्तै नाचगान प्रतियोगिताहरू पनि छ। बाल खेलौनाहरूको स्थान पनि दिएका छौँ। अनि त्यसपछि एउटा नयाँ भनेको यो केही नयाँ आइटमहरू पनि छ। त्यहाँ ओपेरा हाउस केही बनाउने भनेका छौँ, त्यो सेल्फी जोनको लागि बनाउँदैछौँ। अब तयारीको अन्तिम तयारीमा छ, यही नै हो।
हजुर। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यो सडक हुँदै हिँड्नुहुन्छ, यो पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग हुँदै र चितवन नवलपुरमा हुने नागरिकहरूलाई हजुरको चाहिँ अपिल के छ?
हामी पुस 25 गते र्यालीमा सबैजनालाई नवलपुरवासीलाई आउनको लागि अनुरोध गर्छौँ। त्यसपछि त्यो र्यालीबाट सहभागी भएर आफ्नो आफ्ना कला कौशलता प्रदर्शन गर्नलाई अनुरोध गरेका छौँ। यो गैडाकोटको प्रदर्शनी मैदान हो र यहाँ धेरै ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू पनि छन्, ती सबैले भाग लिनेछन्।
कतिवटा स्टल हुँदैछन् यसमा अहिले?
250 भन्दा बढी स्टलहरू।
सबै स्टलहरू बुकिङ भइसके?
लगभग अब एक दुई दिनभित्रमा बुकिङ भइसक्छ।
भनेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले कृषि प्रदर्शनीलाई महत्त्व दिएका छौँ भन्ने कुरा जनताले बुझ्नु आवश्यक छ।